हुन्छ, हामी अगाडि वचनको भागमा जानेछौँ। हिब्रू 11 अध्यायको 1 पदलाई हामी पढ्नेछौँ। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। यो पदमा हामी विश्वासको परिभाषा पाउँछौँ। What is faith? विश्वास के हो? चल भन्नुहोस् त, विश्वास के हो? बाइबलले भन्छ अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय। जुन कुरामा हामीले आशा राखेका छौँ त्यो कुराको निश्चय चाहिँ विश्वास हो। त्यो कुरामा निश्चिन्त हुनु चाहिँ विश्वास हो। अनि नदेखिएको कुराको दृढ भरोसा हो। जुन कुरा हामीले देखेको पनि छैनौँ तर त्यो कुरामा हामी दृढ भरोसा गर्छौँ, त्यो चाहिँ विश्वास हो। आजको वचनमा हामी विश्वास के हो यो कुरालाई हामी सिक्नेछौँ। विश्वास के हो भनेर विश्वासको परिभाषा तपाईँले सुन्दै गर्दाखेरि, विश्वासको परिभाषा तपाईँले सिक्दै गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, विश्वास चाहिँ फेरि एउटा कुनै विषय मात्रै होइन, विश्वास चाहिँ हाम्रो जीवन शैली हो। आमेन। विश्वास चाहिँ कहिलेकाहीँ दुःख पर्दाखेरि, गाह्रो पर्दाखेरि सिक्ने अथवा गाह्रो पर्दाखेरि अपनाउने सूत्र मात्रै होइन। विश्वास चाहिँ एउटा विश्वासी जिउने अनि जिउनु पर्ने जीवनशैली हो। बाइबलले भन्छ धर्मीजन विश्वासले जिउँछ। बाइबल भन्छ दोस्रो कोरिन्थी 5:7 पदमा हामी विश्वासले जिउँछौँ, देखिने कुराको आधारमा होइन। सबैले भन्नुहोस् त, हामी विश्वासले जिउँछौँ, देखिने कुराको आधारमा होइन। हालेलुया। अनि हामी जिउने विश्वासलाई बाइबलले के भन्छ भने आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा। एक नम्बर पोइन्ट, विश्वास चाहिँ, चल भन्नुहोस् त, विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय। विश्वास आशा हो, तर विश्वास आशा मात्र होइन, विश्वास आशाको निश्चयता हो। यसको अर्थ के हो भने विश्वासमा आशा सम्मिलित हुन्छ, विश्वासमा आशा हुन्छ, तर विश्वास आशा मात्रै होइन, आशाको निश्चयता अथवा आशा राखिएको कुराको निश्चयता। यो आशा हो तर आशा मात्रै होइन, आशाको निश्चयता। आशामा निश्चिन्त हुनु चाहिँ विश्वास हो। साँचो विश्वासले, भन्न चाहेको साँचो विश्वासले खालि आशा मात्रै गर्दैन, गरेको आशामा निश्चिन्त हुन्छ, ढुक्क हुन्छ। हालेलुया, हालेलुया, आमेन। जे आशा हामी परमेश्वरको वचनमा वा वचनद्वारा पाउँछौँ, परमेश्वरको वचनले हामीलाई आशा दिन्छ, हो किन भन्नुहोस् त? हालेलुया। जब परमेश्वरको वचन तपाईँले पढ्नुहुन्छ, आशा तपाईँले पाउनुहुन्छ, आशा तपाईँले प्राप्त गर्नुहुन्छ। सुन्नुहोस्, जुन आशा अथवा जे आशा हामी परमेश्वरको वचनमा वा वचनद्वारा पाउँछौँ, त्यसमा हामी अहिले नै निश्चिन्त हुन्छौँ, त्यो विश्वास हो। आमेन। आशाको निश्चयता वा बैना वा आशामा ढुक्क हुनु अथवा निश्चिन्त हुनु, थाहा छ हुन्छ भनेर, अब भएपछि ढुक्क हुने होइन, थाहा छ हुन्छ भनेर अहिले नै विश्वासले ढुक्क हुनु, यो चाहिँ विश्वास हो। हालेलुया, आमेन। वाह। त्यो कारणले गर्दाखेरि तपाईँले यो कुरा बुझ्नुपर्छ, विश्वास र आशा देख्दा सुन्दा एउटै एउटै लाग्छ, तर एउटै होइन। यद्यपि विश्वासमा आशा हुन्छ, विश्वासमा आशा जरुरी छ, तर विश्वास चाहिँ खालि आशा मात्रै होइन, आशाको निश्चयता। आशाले जहिले पनि भविष्यतिर देखाउँछ। आशाले के भन्छ भने म विश्वास गर्छु एक दिन म पवित्र आत्मा पाउनेछु। उसले सोच्छ आज चाहिँ मैले पाएको छैन, एक दिन पाउनेछु। आशाले के भन्छ, म विश्वास गर्छु एक दिन म निको हुनेछु, म विश्वास गर्छु एक दिन प्रभुले मलाई निको पार्नुहुनेछ। आशा चाहिँ भविष्यतिर हेरिराखेको हुन्छ, भविष्यतिर कुदिराखेको हुन्छ। आशाले के भन्छ, म विश्वास गर्छु एक दिन म आशिष पाउनेछु, एक दिन प्रभुले मलाई आशिष दिनुहुनेछ। तर सुन्नुहोस्, विश्वास चाहिँ भविष्यतिर केन्द्रित हुँदैन, विश्वास चाहिँ वर्तमानको कुरा हो।
यहाँनिर अब भन्ने शब्द छ। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय। विश्वासले चाहिँ तपाईँलाई भविष्यतिर डोर्याउँदैन। विश्वास चाहिँ अहिलेको कुरा हो, अबको कुरा हो। विश्वास चाहिँ अब अथवा अहिले हो। विश्वासले यस्तो भन्छ, म विश्वास गर्छु म अहिले नै पवित्र आत्मा पाउँछु। म विश्वास गर्छु उहाँले मलाई पवित्र आत्मा दिनुहुन्छ। यदि उहाँले मलाई पवित्र आत्मा दिनुहुन्छ भने म विश्वास गर्छु अहिले नै दिनुहुन्छ, म अहिले नै ग्रहण गर्छु। आमेन, हालेलुया। केही कुरा तपाईँले लिनु पर्यो भने तपाईँले आफ्नो हात बढाउनु पर्ने हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, विश्वास चाहिँ परमेश्वरबाट ग्रहण गर्ने हात हो। अनि हात चाहिँ म एक दिन बढाउँछु होइन, विश्वासले अहिले नै बढाउँछ अनि ग्रहण गर्छ। आमेन। विश्वासले भन्छ म विश्वास गर्छु म अहिले नै निको भएको छु, म चङ्गाई ग्रहण गर्छु। विश्वासले भन्छ म अहिले नै आशिषित छु। आमेन, हालेलुया, ग्लोरी टु गॉड। विश्वासले म विश्वास गर्छु एक दिन हुन्छ होला भन्दैन, यो चाहिँ आशा हो। विश्वासले आशा गर्छ तर त्यो आशामा अहिले नै निश्चिन्त हुन्छ। यो चाहिँ विश्वास हो। चलो हुनुहोस् त, विश्वासले आशा गर्छ तर त्यो आशामा अहिले नै निश्चिन्त हुन्छ। हालेलुया, आमेन। वाउ। जस्तै उदाहरणको लागि तपाईँलाई कसैले भोलि केही गरिदिन्छु भनेर भनेको छ, केही दिन्छु भनेर भनेको छ भने साँचो विश्वासले चाहिँ अब त्यो भोलि दिन्छु भनेको कुरालाई उसले वर्ड त आयो नि त, वचन त आयो नि त, वचन तपाईँले सुन्नुभयो नि त, अब त्यसलाई तपाईँले भइसकेको ठान्छ। अनि भोलि हुने त्यो कुरालाई, भोलि हुने त्यो कुरामा तपाईँ आज नै निश्चिन्त भएर ढुक्कले तपाईँ निदाउनुहुन्छ। भन्न त भनेको छ, हुने हो कि नहुने हो, भोलिसम्म पर्खिम भन्दैन, भोलि हुन्छ, भोलि त्यो हुन्छ। किन? कसैले वचन दिएको छ। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, यो आशा चाहिँ परमेश्वरको वचनबाट आउँछ। अनि सुन्नुहोस्, परमेश्वरको वचनबाट आएको आशा फेल खाँदैन। अनि विश्वासले त्यो कुरालाई अहिले नै पक्रन्छ। हालेलुया, आमेन। विश्वासले हुन्छ भनी पक्का ठान्छ र निश्चिन्त हुन्छ र भइसकेको ठान्छ। यो आँखाले देखेको हुँदैन, तर विश्वासको आँखाले, आत्मिक आँखाले, आत्मिक आयाममा त्यो कुरा सेटल भइसकेको देख्छ, ठान्छ अनि निश्चिन्त हुन्छ। हालेलुया। सो यसको मतलब के हो भने हिब्रू 11:1 पद अनुसार विश्वासको परिभाषा चाहिँ के हो भने विश्वासले पछि हुने कुरालाई अहिले नै भइसकेको ठान्छ। आमेन, हालेलुया। अनि विश्वासको मिठो र शक्तिशाली रहस्य यही हो, आशाको निश्चयता, आशामा निश्चय। आमेन। होस् अनि म विश्वास गर्छु, पहिला होस् अनि म विश्वास गर्छु। यो बाइबलले विश्वास होइन। बाइबलले विश्वास चाहिँ म विश्वास गर्छु अनि हुन्छ, अनि हुन आउँछ। आमेन, ग्लोरी टु गॉड। मर्कुस 11:24 पदलाई हामी पढ्नेछौँ। यसकारण म तिमीलाई भन्दछु, तिमीले प्रार्थनामा जेसुकै माग्छौ विश्वास साथ सो पाएका छौ भने विश्वास राख। जुन पल तपाईँले प्रार्थना गर्नुहुन्छ विश्वासमा, त्यही पल तपाईँको प्रार्थना सुनाइ भएको हुन्छ, किनकि वचनले हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भनेर भन्छ। आमेन। यदि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ भनेर हामीलाई थाहा छ, यो हामी विश्वास गर्छौँ भने जुन कुरा हामीले परमेश्वरलाई भनेका छौँ, जुन कुरा परमेश्वरलाई हामीले मागेका छौँ, त्यो एक दिन उहाँले दिनुहुन्छ होइन, विश्वासले चाहिँ उहाँले दिइसक्नुभयो भन्ने ठान्छ र विश्वास गर्छ। अनि बाइबलमा त्यही सिकाउँछ। प्रभु येशूले यसरी भन्नुहुन्छ, जे कुरा तिमीले विश्वास गरेका छौ अनि जुन कुरा तिमीले विश्वास साथ तिमीले प्रार्थनामा मागेका छौ, त्यो कुरा तिम्रो हातमा पाउनुभन्दा अगाडि नै, त्यो कुरा तिम्रो हातमा आउनुभन्दा अगाडि नै यदि विश्वास साथ तिमीले प्रार्थनामा मागेका छौ भने पाइसक्यो भने विश्वास राख। अनि बाइबलले भन्छ त्यो तिमीहरूको हुनेछ। आमेन। सो धेरैचोटि हामीले सोचेको भन्दा बाइबलले भनेको विश्वास फरक छ प्रियहरू। यो चाहिँ आशाको निश्चयता हो। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँको हृदयमा आशा आउँछ, प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ भनेर। हो, त्यो आशामा निश्चिन्त हुनु चाहिँ विश्वास हो। हालेलुया, आमेन।
उत्तर आएपछि म धन्यवाद दिन्छु, उत्तर आएपछि म परमेश्वरको प्रशंसा गर्छु। होइन, तपाईँ साँच्चै विश्वास गर्नुहुन्छ उहाँले उत्तर दिनुहुन्छ भनेर, तपाईँ साँच्चै विश्वास गर्नुहुन्छ उहाँले तपाईँको प्रार्थना सुन्नुहुन्छ भनेर विश्वासमा अहिले नै ग्रहण गर्नुहोस् अनि अहिले नै धन्यवाद दिन थाल्नुहोस्, अहिले नै प्रशंसा गर्न थाल्नुहोस्। आमेन। हो, त्यो कुरा भोलि आउला, एक हप्तापछि आउला, एक महिनापछि आउला, तर विश्वासले चाहिँ आज नै त्यो कुरालाई ग्रहण गर्छ। केही हप्ता अगाडि हामीले हाम्रो टिकामाया आन्टीको गवाही सुन्यौँ, एकदमै आशिषित गवाही। उहाँले मलाई यसरी भन्नुभयो, त्यो 50,000 बरु चर्चलाई दिन पाए भए। तर पछि उहाँले 5,000 दिनुभयो हाम्रो त्यति बेला सम्मेलनको लागि। तर उहाँले के भन्नुभयो भने, डाक्टरले 12 दिन उहाँलाई राख्यो, 12 दिन एक दिन उहाँ निदाउन सक्नु भएन। अनि हाम्रो पनि कमजोरी, हामीलाई थाहा भएन शैतानले मलाई दुःख दिइराखेको छ भनेर। पछि त अब शैतानको काम रहेछ भनेर। अनि शैतानको काम त अब अन्त यही हो, मेन हस्पिटल आउनु चर्चमा। अनि पास्टर जेम्स कोइराला गएर उहाँलाई बाइकमा ल्याएर आउनुभयो। हामीले प्रार्थना गऱ्यौँ, त्यही रातबाट उहाँ निदाउन थाल्नुभयो। अनि उहाँले भन्नुभयो, बेकारमा मेरो 50,000 गयो, 1000 चर्चलाई दिन पाएको भए म तपाईँलाई बताउनु। उहाँले त पछि थाहा पाउनुभयो, तपाईँले अहिले थाहा पाउनुहोस्। हालेलुया, आमेन। कतिवटा तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ नि, कतिवटा प्रभुबाट विश्वास गर्दै हुनुहुन्छ नि, अहिले नै धन्यवाद दिनुहोस्, म निको भइसक्यो भने विश्वास गर्नुहोस्, बरु धन्यवाद स्वरूप धन्यवादको भेटी मण्डलीमा ल्याउन थाल्नुहोस्। हालेलुया। त्यसले के जनाउँछ? तपाईँको विश्वासलाई जनाउँछ, तपाईँको विश्वासलाई देखाउँछ। आमेन। वाह। पहिलो यूहन्ना 5 अध्यायको 14 पद, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हाम्रो भरोसा के छ भने परमेश्वरमा जे हामी माग्छौँ उहाँमा, उहाँले हाम्रो कुरा सुन्नुहुन्छ, त्यो कुरा हामी पाउँछौँ। अनि सुन्नुहोस्, बाइबलले यसरी भन्छ, हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ, उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। तपाईँले पाउने चाहिँ तपाईँले प्रार्थना गरेको एक महिनापछि, एक वर्षपछि, 10 घन्टापछि होइन। खासमा तपाईँले पाउने चाहिँ जुन पल तपाईँले प्रार्थना गर्नुहुन्छ त्यही पल तपाईँले पाउनुहुन्छ। तर दुखिराखेको छ त विश्वासलाई प्रमाण बनाउनुहोस्, विश्वास गर्नुहोस्। दुखिराखेको छ, विश्वास गर्नुहोस्, म निको भइसकेँ भनेर। किन? तपाईँले प्रार्थना गर्नुभयो। अभाव त्यस्तै छ त विश्वास गर्नुहोस् तपाईँको अभाव पुरा भयो भनेर। किन? तपाईँले प्रार्थना गर्नुभयो, घोषणा गर्नुभयो। हालेलुया, आमेन। विश्वास गर्नुहोस्, विश्वासमा खडा हुनुहोस्। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको जस्तो विश्वास अथवा बाइबलको विश्वास चाहिँ हुन्छ अनि विश्वास गर्ने होइन, विश्वास गर्नुहोस् अनि हुन आउँछ। अन्धकार थियो, शून्यता थियो, परमेश्वरले विश्वास गर्नुभयो, हुन्छ भन्ने जानेर उहाँले बोलिदिनु भयो, उज्यालो होस्। अनि उहाँले भनेको शब्दलाई उहाँले हेर्न थाल्नुभयो, अब त्यो रियालिटीमा आइसकेको थियो। That's faith, that's real faith. Amen, glory to God. 2 number point, विश्वास चाहिँ नदेखिएको कुराको दृढ भरोसा हो। चल भन्नुहोस् त, नदेखिएको कुराको दृढ भरोसा। जुन कुरा हामीले देखेकै छैनौँ तर त्यो कुरामा दृढ भरोसा राख्नु विश्वास हो। कतिचोटि यो विश्वास हाम्रो यो दिमागले बुझ्दैन, कतिचोटि यो विश्वास हाम्रो आँखाले झुक्काउँछ, हाम्रो भावना अनुभवले हामीलाई झुक्काउँछ, तर हृदयले जहाँ विश्वासको स्रोत वचन आएर बसेको छ, हृदयले भन्छ, ढुक्क हुन सिकाउँछ। फेरि पढ्नेछौँ हामी हिब्रू 11:1 पदको अब पछिल्लो भाग। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। यसको मतलब विश्वास भरोसा हो, तर विश्वास भरोसा मात्र पनि होइन, दृढ भरोसा हो। नदेखिएको कुराको दृढ भरोसा। अहिलेसम्म देखेकै छैन, यो आँखाले देखेकै छैन, तर विश्वासको आँखाले देख्छ। अनि अरू त्यसमा सहमति होस् कि नहोस्, अरूले त्यो कुरा पत्याओस् कि नपत्याओस्, उसले भन्छ छ भनेर, उसले भन्छ हुन्छ भनेर। किन? विश्वासको आँखाले त्यो देखेको हुन्छ। आमेन। विश्वासको आँखाले कसरी देख्छ? किनकि वचनले त्यो कुरा प्रतिज्ञा गरेको छ, वचनको प्रकाशबाट त्यो कुरा हामी देख्छौँ। अस्ति मान्छेले यहाँ आएर वचन बोल्दाखेरि एउटा गवाई भन्दै थियो, एकदमै गिटार चाहिएको रहेछ, उसले प्रार्थना गरिराखेको रहेछ। एउटा साथी आएछ अनि उसले साथीलाई भनेछ मेरो घरमा गिटार छ भनेर। अनि साथी घरमा आएछ, खै तिम्रो गिटार छ भने होइन, ऊ त्यहाँ गिटार छ त छेउमा भने यस्तो हेऱ्यो, खै कहाँ गिटार छ भनेर, हुन्छ भने। कस्तो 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 कुरा गरेको यार, हुँदैन भए गिटारलाई छ भन्ने।
होइन, त्यहाँ गिटार छ के, मैले देखिरहेको छु। खै त गिटार हुन्छ के हुन्छ, अहिले नभए मात्रै हो, हुन्छ भने चाहिँ होइन। अनि त्यो साथीले अलिकति कस्तो होइन, तर उसले चाहिँ अब आफ्नो विश्वास बोलेको, तर केही समयपछि मन्जिलको गिटार भयो है। तर मन्जिलले त्यो साथीलाई देखाएन चाहिँ गिटार चाहिँ। फेरि विश्वासले चाहिँ नदेखेको कुरा देख्छ क्या। आमेन। एउटा देशको ठुल्ठुलो नेताहरू पुरा एउटा चाहिँ अग्लो टावरमा जहाँबाट आफ्नो देशहरू सबै देख्ने ठाउँमा भएछ, एउटा मिटिङ गरिरहेको रहेछ। अनि अमेरिकाको नेताले यस्तो उठेर भनेछ, अमेरिका देखाएर, यो रोड छ नि, यो रोड हेर्नुहोस् त, यो रोड कस्तो छ, एकदम राम्रो छ, यो मैले बनाएको, मेरो पालोमा म मन्त्री हुँदाखेरि मैले बनाएको। अनि अर्कोले होइन यति ठुलो एउटा चाहिँ टावर देखाएर, आफ्नो देशको जापानको टावर देखाएर भनेछ, यो हेर यो कस्तो छ, आमामा कस्तो खतरा, धेरै राम्रो छ, यो मैले बनाएको, म मन्त्री हुँदाखेरि मैले बजेट पारिदिएर मैले बनाएको। चाइनाको झन् अब त लेभल लेभलको 2-3 तलाको गाडी हिँड्ने पुल देखाएर, यो सहरको यो पुल हेर त कस्तो छ, एकदम राम्रो छ, यो मैले बनाएको। नेपालको नेताको पालो आएछ, आफ्नो देश सट्ट देखाएर, काठमाडौँको देखाएर, यो पुल छ नि, यो पुल आधुनिक मोडर्न ब्रिज, हेर त साथीहरू कस्तो छ, कहाँ यहाँ हाम्रो यहाँ पुल देखेन भनेछ, कहाँ खोइ हामीले देखेन त, यहाँ पुल हुन्थ्यो क्या, मैले खाइदिएको भनेछ। तर विश्वासले चाहिँ नदेखेको कुरालाई देख्छ प्रियहरू। आमेन। त्यहाँ कसले पनि देखेन पुल, तर त्यो नेतालाई थाहा थियो यहाँ पुल हुन्थ्यो, अनि त्यो पुल अब अन्त्य पुग्यो। यो नदेखेको कुरा चाहिँ परमेश्वरको वचन र वचनको प्रतिज्ञा र आशा हो। यो नदेखेको कुरा चाहिँ परमेश्वरको वचन र परमेश्वरको वचनको प्रतिज्ञाबाट आउँछ। यो नदेखिएको अथवा यो नभएको कुरालाई परमेश्वरको वचनद्वारा विश्वासले पहिले नै देख्छ र त्यसमा दृढ, दृढ भनेको चाहिँ अटल र स्थिर रहन्छ, दृढ भएर उभिरहन्छ। यो चाहिँ विश्वास हो। आमेन। कतिचोटि परिस्थिति उल्टिराखेको हुन्छ, तर पनि ऊ आफ्नो विश्वासमा दृढ भएर उभिन्छ। किन? विश्वास चाहिँ दृढ भरोसा हो। कहिलेकाहीँ परिस्थिति राम्रो भएर आउँदैन, अवस्था राम्रो भएर आउँदैन, जस्तो सोचेको छ, जस्तो विश्वास गरेको छ त्योभन्दा उल्टो परिस्थिति भइराखेको हुन्छ, तर पनि जस्तो सुकै होस् परिस्थिति, ऊ चाहिँ निराश नभइकन स्थिर भएर आफ्नो विश्वासमा उभिरहन्छ। किनकि विश्वास चाहिँ नदेखेको कुराको दृढ भरोसा हो। हामी विश्वास गर्छौँ हुन्छ भनेर, हामी विश्वास गर्छौँ आउँछ भनेर, हामी विश्वास गर्छौँ प्रभुमा भरोसा गर्नेहरू लाजमा पर्दैन भनेर, हामी विश्वास गर्छौँ प्रभुमा भरोसा गर्नेहरूको तर्फबाट प्रभुले आफूलाई बलियो बनाएर उभ्याउनुहुन्छ भनेर। हालेलुया, हालेलुया। नदेखेको कुरालाई विश्वासले देख्छ अनि दृढ भएर उभिन्छ। आमेन। साँचो विश्वास चाहिँ दृढ भरोसा हो। अनि सुन्नुहोस्, साँचो विश्वास चाहिँ अस्थिर हुँदैन, ढलपल हुँदैन, डगमगाउँदैन, लर्खराउँदैन। साँचो विश्वासले चाहिँ शङ्का गर्दैन, किनकि साँचो विश्वास चाहिँ दृढ भरोसा हो। तपाईँ आफ्नो विश्वासमा लर्खराइरहनु भएको छ भने, डाक्टरले भनेको कुराले तपाईँ लर्खराइरहनु भएको छ भने, आफ्नो आर्थिक अवस्थाले तपाईँ लर्खराइरहनु भएको छ भने, घरको कतिवटा बिग्रेको परिस्थितिले तपाईँ डगमगाइरहनु भएको छ भने, तपाईँ साँचो विश्वासमा तपाईँ उभिरहनु भएको छैन। तर खुसीको कुरा हामीले अघिल्लो हप्ताको वचनमा सुन्यौँ, विश्वासलाई हामी खुवाउन सक्छौँ, बलियो बनाउन सक्छौँ। खुवाउनुहोस्, बलियो बनाउनुहोस्। आमेन। तर म त देखिराखेकै छैन, विश्वासलाई खुवाउन थाल्नुहोस्। तर म त आशामा निश्चिन्त हुनै सकिराखेको छैन, विश्वासलाई अभ्यास गर्न थाल्नुहोस्। वचन खुवाउन थाल्नुहोस्, वचन मनन गर्न थाल्नुहोस्, वचन घोषणा गर्न थाल्नुहोस्। हालेलुया, हालेलुया। चर्च पनि तपाईँ एक हप्ता आउनुहुन्छ, एक हप्ता आउनुहुन्न, अर्को हप्ता आउनुहुन्छ, अर्को हप्ता आउनुहुन्न। विश्वास गरेको 5 वर्ष 10 वर्ष भइसक्यो, मण्डली आउनुहोस्, मण्डली आउनुहोस् भनेर पास्टरले भनिराख्नुपर्छ, सम्झाइराख्नुपर्छ। यसरी तपाईँको विश्वास स्थिर हुँदैन। यसरी तपाईँ साँचो विश्वासमा उभिन सक्नुहुन्न। तपाईँ पक्का विश्वासी हुनुहुन्छ, तर दशांशको लिस्टमा तपाईँको नामै छैन, तपाईँको घरको मान्छेको नामको लिस्टै छैन। तपाईँ साँचो विश्वासमा उभिराख्नु भएको छैन। साँचो विश्वास दृढ भरोसा हो। अनि यो दृढ भरोसा परमेश्वरको वचनबाट आउँछ। सबैले भन्नुहोस् त, यो दृढ भरोसा परमेश्वरको वचनबाट आउँछ। आमेन। देखेको कुरालाई विश्वास गर्न सहिलो हुन्छ के? मैले सहिलो भने सजिलो हुन्छ। देखेको कुरालाई विश्वास गर्न सजिलो हुन्छ। कहिले किचकन्डे हुँदैन, किचकन्डे हुँदैन, किचकन्डे हुँदै हुँदैन भन्छ, किन उसले देखेको हुँदैन। कोही फेरि एकदमै पक्का हुन्छ, किचकन्ने हुन्छ, किचकन्ने हुन्छ। तँलाई कसरी थाहा भयो? मैले आफैले देखेको छु भन्छ, होइन? पहिला पहिला हामीले सुन्थ्यौँ यो दरदी खोलामा पुरा लगड्थ्यो अरे किचकन्नेले। अनि त्यो किचकन्नेलाई देख्ने मान्छेलाई तपाईँले जति भन्नुहोस् उसले पत्याउँदैन, हुँदैन भनेर। हुन्छै हुन्छ, हुन्छै हुन्छ। कतिचोटि हामीलाई प्रभुको वचन विश्वास गर्न गाह्रो हुन्छ, किनभने त्यो वचनसँग हामीले समय बिताएको हुँदैनौँ, त्यो वचन मनन गरेको हुँदैनौँ, त्यो वचन हाम्रो हृदयमा बसेको हुँदैन, त्यो वचन अनुसारको चित्र हामीले कल्पना गरेको हुँदैन। त्यसकारण त्यो कतिवटा कुरामा ढुक्क हामी हुन सक्दैनौँ। तर प्रभुको वचन खोल्न थाल्नुहोस्, मनन गर्न थाल्नुहोस्, प्रभुको प्रतिज्ञालाई देख्नुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु, 100जनाले हुँदैन भने पनि, 100वटा परिस्थितिले हुँदैन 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 भने पनि भित्र विश्वासको आत्माले तपाईँलाई हुन्छ हुन्छ हुन्छ, किन त्यो कुरा तपाईँले देख्नु भएको छ। हालेलुया, आमेन। अब्राहमको विश्वास हामी पढ्नेछौँ रोमी 4 अध्यायको 19 पददेखि तल। प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरे तुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। परिस्थिति उल्टिराखेको छ, आफ्नै शरीर मरे तुल्य भइसक्यो, आफ्नो श्रीमती बाँझी बुढी भइसकी, तर पनि ऊ विश्वासमा कमजोर भएनन्, किनभने परमेश्वरको प्रतिज्ञाबारे, यसको मतलब के हो भने उसँग परमेश्वरको प्रतिज्ञा थियो, उसले परमेश्वरको प्रतिज्ञा पाएको थियो, उसले परमेश्वरको वचनको प्रकाश पाएको थियो, उसले परमेश्वरको आवाज सुनेको थियो। हालेलुया। धेरैचोटि हामी हाम्रो विश्वासमा कमजोर हुन्छौँ, किनकि सुन्नुहोस्, हामीले परमेश्वरको वचनबाट प्रकाश पाएका हुँदैनौँ। किन हामीले परमेश्वरको वचनबाट प्रकाश पाएका हुँदैनौँ? किनभने वचनसँग हामीले समय बिताएका हुँदैनौँ। त्यसकारण हाम्रो परिस्थितिले सजिलै हामीलाई ढल्पलाइदिन्छ। Get the revelation from the word of God. किनकि अब्राहमसँग चाहिँ परमेश्वरको प्रतिज्ञा थियो, परमेश्वरको वचनलाई, परमेश्वरको आवाजलाई उनले स्पष्ट सुनेको थियो। छेउको साथीले भनेको कुरा भन्दा अझै बढी प्रष्टसँग उसले परमेश्वरले भनेको कुरा सुनेको थियो। That's why ऊ आफ्नो विश्वासमा कमजोर भएनन्। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। एक, उसँग प्रतिज्ञा थियो। दुई, उनले प्रतिज्ञा गर्नुहुनेलाई चिनेको थियो। सो विश्वासमा दृढ हुनको लागि चाहिँ यो दुईटा कुरा आवश्यक पर्छ। एक, तपाईँले परमेश्वरको वचनको प्रकाश पाएको हुनुपर्छ। दुई, त्यो प्रतिज्ञा गर्नुहुनेलाई तपाईँले चिनेको हुनुपर्छ। उहाँ कति विश्वासयोग्य हुनुहुन्छ, उहाँ कति भला हुनुहुन्छ। आमेन। साराको विश्वासको बारेमा पनि हामी हेर्नेछौँ। हिब्रू 11 अध्यायमा जानुहोस् त, तपाईँले आफ्नो बाइबल पल्टाउनुहोस्। हिब्रू 11 अध्यायको 11 पद। विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्। विश्वासद्वारा बुढेसकालमा पनि उसले गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्। विश्वासद्वारा हामी शक्ति पनि प्राप्त गर्न सक्छौँ। हालेलुया। तल वचनले भन्छ, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वास योग्य ठानेकी थिइन्। सेम थिङ यहाँ पनि, एक, उसँग प्रतिज्ञा थियो, उसले प्रतिज्ञा पाएको थिइन्, प्रतिज्ञा सुनेको थिइन् उनले। अर्को चाहिँ प्रतिज्ञा गर्नुहुनेलाई पनि उनले चिनेकी थिइन् कि उहाँ विश्वास योग्य हुनुहुन्छ। यसै कारण मरे तुल्य शरीर भइसकेको एउटै मानिसबाट आकाशका तारा जत्तिकै असङ्ख्य र समुद्रका किनारका अनगिन्ती बालुवाका कण जत्तिकै सन्तान उत्पन्न भए। हुन त एउटा सन्तान पाउन पनि गाह्रो भइरहेको थियो, एउटा बच्चा पाउन पनि गाह्रो भइरहेको थियो, तर प्रभुले भन्नुभयो तिम्रो सन्तान हुन्छ। होला जस्तो थिएन, तर विश्वास गरिन्, विश्वासमा दृढ भइन्, उसले सुनेन्। सुन्नु आवश्यक छ। सबैले भन्नुहोस् त, सुन्नु आवश्यक छ। हालेलुया। अब्राहम र सारामा यो दृढ भरोसा, यो विश्वास परमेश्वरको प्रतिज्ञाबाट आएको थियो। यो विश्वास, यो दृढ भरोसा परमेश्वरको वचनबाट आउँछ। अघिल्लो हप्ता पनि हामीले सुन्यौँ, अन्य भाषामा प्रार्थना गर्दा विश्वास बढ्छ, परमेश्वरसँग घनिष्ठ हुँदा विश्वास बढ्छ, सही सङ्गतमा रहँदा विश्वास बढ्छ, जति विश्वासलाई अभ्यास गर्यो विश्वास बढ्छ। वचन सुनाइबाट मात्रै विश्वास आउँछ। बाइबलले धेरै प्रार्थना गरेर विश्वास आउँछ भन्दैन। हो, प्रार्थनाले विश्वासलाई बढाउन सक्छ, किनकि अन्य भाषामा प्रार्थना गर्नेले आफ्नै आत्मिक वृद्धि गर्छ भन्छ। तर विश्वास आउने एकमात्र बाटो चाहिँ वचन सुनेर हो।
सो विश्वासको लागि वचन महत्त्वपूर्ण छ। सबैले भन्नुहोस् त, विश्वासको लागि वचन महत्त्वपूर्ण छ। आमेन। तेस्रो पोइन्ट म तपाईँलाई यो बताउन चाहन्छु, विश्वास परमेश्वरलाई उहाँको वचनमा लिनु अथवा उहाँको वचन अनुसार उहाँमा भर पर्नु हो। मैले तपाईँलाई विश्वासको तीनटा परिभाषा बताएँ। एउटा चाहिँ आशा राखिएको कुराको निश्चय, 2 नम्बर चाहिँ नदेखेको कुराको दृढ भरोसा, 3 नम्बर विश्वास परमेश्वरलाई उहाँको वचनमा लिनु अथवा परमेश्वरलाई उहाँको वचन अनुसार विश्वास गर्नु अथवा वचन अनुसार परमेश्वरमा भर पर्नु। फेरि विश्वास भरोसा हो, तर वचनमा र वचन अनुसार। आमेन। यसको मतलब के हो भने विश्वासमा जसरी मैले अघि भने आशा सम्मिलित हुन्छ। अब सुन्नुहोस्, विश्वासमा परमेश्वरको वचन सम्मिलित हुन्छ। आमेन। सो विश्वासको पाठशालामा, विश्वासको स्कुलमा परमेश्वर र उहाँको वचनलाई हामी अलग गर्न सक्दैनौँ, बरु हामीले परमेश्वरको वचनमा हाम्रो विश्वासलाई मिसाउनुपर्छ। आमेन। जब हामी परमेश्वरको वचनमा हाम्रो विश्वास मिसाउँछौँ अनि त्यो वचन क्रियाशील हुन्छ अनि हाम्रो जीवनमा त्यो वचनले काम गर्छ। वचनले काम गर्छ, तर त्यसमा विश्वास मिसिएको हुनुपर्छ। आमेन। हिब्रू 4 अध्यायको 2 पद म पढ्छु। किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन्। सुनेको वचनले तपाईँलाई पनि केही फाइदा हुँदैन, किनकि तपाईँले विश्वासपूर्वक सुन्नु भएन भने। परमेश्वरको वचनले तपाईँलाई केही फाइदा हुँदैन तपाईँले विश्वास गर्नु भएन भने। तर परमेश्वरको वचनले परिवर्तन ल्याउँछ तपाईँले विश्वास गर्नुभयो भने। हालेलुया। यो विश्वासलाई वचन अनुसार परमेश्वरमा भरोसा गर्ने, यो विश्वासलाई परमेश्वरलाई उहाँको वचनमा लिने यो विश्वासलाई प्रभु येशूले महान विश्वास भन्नुभयो। लुका 7:9 पदमा एकजना कप्तान उसको प्यारो नोकर बिमारी भएर घरमा मर्नै आँटेको थियो अनि प्रभुलाई खबर पठाए, आएर निको पारिदिनुहोस् भनेर। प्रभु येशू निको पार्न जाँदै गर्दाखेरि, हे प्रभु तपाईँ मेरो घरमा आउने योग्यको म छुइनँ, वचन मात्रै बोलिदिनुहोस्, एउटा वचन भनिदिनुहोस्, मेरो नोकर निको हुनेछ। सी, तपाईँ आइराख्नु पर्दैन, तपाईँले दुःख पाइराख्नु पर्दैन, तपाईँले यहाँ आएर छोइराख्नु पर्दैन, वचन भनिदिनुहोस् त, चङ्गाइको एउटा वचन निको होस् भनेर केही बोलिदिनुहोस् त, त्यही वचनले काम गरिहाल्छ नि। प्रभु येशूलाई त्यो कप्तानले प्रभु येशूको वचनमा लियो क्या। अनि त्यो एउटा वचन मात्रै भनिदिनुहोस् न, वचन भए पुगिहाल्छ नि भन्ने यो विश्वासलाई प्रभु येशूले महान विश्वास भन्नुभयो। उहाँ छक्क पर्नुभयो, यसो फर्केर हेर्नुभयो अनि उहाँले यसरी भन्नुभयो, इजरायलमा पनि मैले यति ठुलो विश्वास देखेको छैन भनेर। अनि म तपाईँलाई भनौँ, आज परमेश्वरले यही प्रकारको विश्वास, यही स्तरको विश्वास तपाईँ र ममा खोजिराख्नु भएको छ। निको हुनको लागि निको भएको चङ्गाइको प्रमाण खोजी नहिँड्नुहोस्, वचन खोजी हिँड्नुहोस्, वचन खोज्नुहोस्। वचनमा तपाईँ निको हुनुहुन्छ भन्ने लेखिएको छ भने विश्वास गर्नुहोस्, प्रमाणको रूपमा त्यसैलाई लिनुहोस्, प्रभुले त्यही वचन अनुसार तपाईँलाई निको पार्नुहुन्छ। हालेलुया, आमेन। एलिसिबाले मरियमलाई यसरी भनिन् लुका 1:45 पदमा, तिनी धन्य के हुन् जसले परमेश्वरले भन्नुभएको कुरा पुरा हुन्छ भनेर विश्वास गरिन्। परमेश्वरको वचन विश्वास गर्नेहरूलाई परमेश्वरको वचनले धन्यको मानिसहरू भन्छ। लुका 1:45 पदमा तिनी धन्य के हुन् जसलाई परमेश्वरले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनी विश्वास गरिन्। सबैले भन्नुहोस् त, तिनी धन्य के हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनी विश्वास गरिन्। हालेलुया। उसको विवाहै भएको थिएन, पतिसँग गएर ऊ बसेकै थिएन, तर मरियम तिमीले गर्भधारण गर्नेछौ। मरियमले विश्वास गरिन्, तपाईँको वचनअनुसार मलाई होस्। अनि एलिसेबाले गएर तिनलाई यस्तो ढाडस दिन्, यस्तो उत्साह दिन्, त्यो मान्छे साँच्चै धन्यको हो जसले परमेश्वरले भन्नुभएको कुरा पुरा हुन्छ भनेर विश्वास गर्छ। आज म तपाईँलाई यो बताउन चाहन्छु, तपाईँ धन्यको व्यक्ति हो, तपाईँ आशिषित व्यक्ति हो। यदि साँच्चै परमेश्वरले भन्नुभएको वचनलाई तपाईँ विश्वास गर्नुहुन्छ र त्यो विश्वासमा तपाईँ उभिनुहुन्छ भने। हालेलुया। किनकि परमेश्वर आफ्नो वचनमा कहिले असफल बन्नुहुन्न, परमेश्वर कहिले झुटो बोल्नुहुन्न। अनि यूहन्ना 20:29 पदमा प्रभु येशूले यही विश्वासलाई उहाँले बढावा दिनुभएको छ, प्राथमिकता दिनुभएको छ। थोमालाई उहाँले हप्काउनु भएको छ, तिमीले त देखेर विश्वास गरेको हो, तर धन्य हो तिनीहरू जसले देख्ने छैन मलाई र पनि विश्वास गर्नेछ, जसले खालि सुन्नेछ मेरो विषयमा, जसले खालि पढ्नेछ मेरो विषयमा र पनि पुरा विश्वास गर्नेछ, तिनीहरू चाहिँ धन्यको। धेरैचोटि हामी हाम्रो विश्वासको यात्रामा फेल खान्छौँ, किनकि हामी देख्न चाहन्छौँ र प्रभुले चाहिँ देख्नपट्टि नलाग, विश्वास गर्नप्रति लाग। मैले भनेको छु, मैले बोलेको छु, विश्वास गर, त्यो हुन्छ, किनकि म त्यो गर्नेछु, किनकि म त्यसमा समर्पित छु, म त्यसमा प्रतिबद्ध छु, म त्यसमा विश्वासयोग्य छु। हालेलुया, हालेलुया। प्रमाण खोज्ने यो साँचो विश्वास होइन, वचन नै प्रमाण हो, यो चाहिँ साँचो विश्वास हो। आमेन। चल भन्नुहोस् त, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। फेरि भन्नुहोस्, परमेश्वर आफ्नो वचनमा विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। दोस्रो थेसलोनिकी 3:3 भन्छ प्रभु विश्वासयोग्य हुनुहुन्छ। हिब्रू 10:23 पदले भन्छ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। यर्मिया 1:12 पदले भन्छ परमेश्वर आफ्नो वचन पुरा गर्नको लागि कसरी आफ्नो वचन पुरा गरौँ भनेर उहाँ हेर्दै हुनुहुन्छ। यशायाह 55 अध्यायको 10 र 11 पदले भन्छ जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र खानेलाई भोजन र छर्नेलाई बिउ दिन्छ। 11 पदले भन्छ मेरो वचन पनि त्यस्तै हुनेछ। हालेलुया, आमेन। त्यो म कहाँ व्यर्थै फर्किने छैन। जसरी पानी त्यत्तिकै पर्दैन, एउटा उद्देश्यले पर्छ। प्रभुको वचन यहाँ त्यत्तिकै छैन, एउटा उद्देश्यले छ। अनि प्रभुले आफ्नो वचनमा भन्नुहुन्छ जुन उद्देश्यले म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। आमेन। वचनको एउटा गुण, वचनको एउटा विशेषता, वचन सफल हुनेछ, वचन विजयी हुनेछ। वचन सफल गराउने शक्ति वचनमै छ, तर त्यसमा हामीले विश्वास गर्नुपर्छ। हालेलुया। अनि लुका 1:37 पदमा एनआइभी भर्जनमा यस्तो लेखिएको छ, परमेश्वरको मुखबाट निस्केको कुनै वचन असफल हुँदैन। प्रियहरू सुन्नुहोस्, परमेश्वर आफ्नो वचनमा पूर्ण प्रतिबद्ध हुनुहुन्छ। जब हामी विश्वास गर्छौँ परमेश्वरको वचनलाई र वचन अनुसार हिँड्छौँ, परमेश्वर आफ्नो वचन अनुसार कार्य गर्न हाम्रो जीवनमा उहाँ प्रतिबद्ध हुनुहुन्छ। अनि परमेश्वर आफ्नो वचनमा विश्वास योग्य हुनुहुन्छ अनि उहाँको वचन अनुसार हाम्रो जीवनमा काम गर्न उहाँ प्रतिबद्ध हुनुहुन्छ भनेर जब परमेश्वरको वचनमा हामी ढुक्क हुन्छौँ, निश्चिन्त हुन्छौँ, साँचो विश्वास यही हो। अनि साँचो विश्वासको चाल यही हो। त्यसैले प्रियहरू सुन्नुहोस्, जब हामी विश्वासको कुरा गर्छौँ, अहिले हामी विश्वासको कुरा गर्दैछौँ, लगातार तेस्रो हप्ता हामी विश्वासको कुरा गर्दैछौँ, आउने हप्ता पनि हामी विश्वासकै कुरा गर्नेछौँ। जब हामी विश्वासको कुरा गर्छौँ, यो विश्वास चाहिँ परमेश्वरमा राखिएको भरोसा हो। यो विश्वास चाहिँ परमेश्वरको जस्तो विश्वास हो। यो विश्वास चाहिँ परमेश्वरको विश्वास हो। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जब हामी विश्वासको कुरा गर्छौँ, परमेश्वरको वचनको कुरा गर्न बिर्सनुहुन्न, किनकि जहाँ वचन छैन त्यहाँ विश्वास हुँदैन, जहाँ वचन हुन्छ त्यहाँ विश्वास हुन्छ। किनभने वचनको, विश्वासको एकमात्र स्रोत परमेश्वरको वचन हो। वचनले विश्वास पैदा गर्छ, वचनले विश्वास ल्याउँछ। रोमी 10:17 पदले भन्छ परमेश्वरको वचनबाट विश्वास आउँछ। Faith comes by hearing and hearing by the word of God. परमेश्वरको वचन सुनेर, परमेश्वरको वचनको सुनाइबाट विश्वास आउँछ। वचनभन्दा बाहिर विश्वास छैन। त्यो चाहिँ मानवीय विश्वास छ, सांसारिक विश्वास छ, शारीरिक विश्वास छ। जस्तै तपाईँले बालेनलाई धेरै निहालिरहनु भयो भने अब बालेनले केही गर्छ कि भन्ने एउटा विश्वास आउँछ। त्यो बालेनमा गरेको विश्वास हो है। कतिचोटि हामी विश्वास गर्छौँ मानिसहरूमा, डाक्टरहरूमा हामी विश्वास गर्छौँ कतिचोटि, त्यो पनि एउटा विश्वास हो। तर त्यस्तै विश्वास हामीले परमेश्वरको वचनमा गर्नु आवश्यक छ। हालेलुया। यो चेयर ल्याऊ त। जस्तै यो एउटा चेयर छ यहाँनिर, यो कहीँ टुटेको छैन, कहीँ फुटेको छैन, कहीँ बिग्रेको छैन है। अनि म यहाँ ढुक्कले बस्छु, मजाले बस्छु। म यहाँ बसुन्जेल यो लड्छ कि, म यहाँ डङ्ग ठोकेर टाउको ठोकिन्छ कि, म एक सेकेन्ड पनि म सोच्दिनँ, किनभने मैले देखेँ यो राम्रो छ, यसले मलाई धान्छ, अनि म ढुक्क भएर यसमा बस्छु। आमेन। एक्ज्याक्टली प्रियहरू, विश्वास यस्तै हो। जसरी हामी यो चेयरमा ढुक्कले हामी बस्छौँ, तर यो चाहिँ देखेको कारणले है, तर परमेश्वरको कतिवटा कुराहरू चाहिँ हामी देख्दैनौँ र पनि यही हो विश्वासको मिठो र शक्तिशाली रहस्यमय एउटा कुरा यही हो, देख्दैनौँ हामी र पनि ढुक्क हुन्छौँ। यो चाहिँ साँचो विश्वास हो। अनि यही विश्वास प्रभुले खोज्नुहुन्छ। आमेन।
अनि यो विश्वासमा अब्राहम जिए, त्यसकारण त उनको जीवनमा परमेश्वरको महिमा कति प्रकट भयो। म तिमीलाई आशिष दिन्छु, जाऊ घर छोडेर। अनि बाइबलले भन्छ कहाँ जाने उसलाई थाहा पनि थिएन, तर विश्वासमा ऊ गइदिए। यो हो साँचो विश्वास। प्रभुले गर भन्नुभएको छ भने सुरु गरिहाल्नुहोस्। कहाँबाट आउँछ, कसले दिन्छ, होइन, प्रभुले आफैलाई प्रमाणित गर्नुहुन्छ, तर तपाईँको काम चाहिँ पाइला चाल्नुहोस्। आमेन। प्रभुले दे भन्नुभएको छ भने दिनुहोस् खोलेर। अनि मैले दिएपछि मलाई चाहिँ कसले दिन्छ, मलाई चाहिँ के हुन्छ? धेरैजना आर्थिक आशिषमा रोकिनुको एउटा कारण यही हो। अगुवाई भइसक्यो, फेरि एकचोटि अगुवाई भयो भने दिन्छु, पाँचचोटि अगुवाई भइसक्यो, अब दुईचोटि भयो भने चाहिँ दिन्छु, बरु त्यो 50,000 चर्चलाई दिन पा भयो नि भनेर तपाईँ पछि नपछुताउने हो भने बी फेथफुल। सानो सानो कुराहरूमा तपाईँ विश्वासयोग्य हुनुहोस्। हालेलुया। चलो हुनुहोस् त, वचनबाट विश्वास आउँछ। वचन नै विश्वासको स्रोत हो, वचन नै विश्वास हो। विश्वासको जग वा विश्वासको आधार परमेश्वरको वचन हो। यो नपढिकन, यसलाई नसमातिकन विश्वास आउँदैन, विश्वास हुँदैन। प्रभुले निको पार्नुहुन्छ, प्रभुले निको पार्न सक्नुहुन्छ। के तपाईँलाई विश्वास गर्न गाह्रो भइराखेको छ? चङ्गाईको वचन, वचनको प्रकाश खोज्नुहोस्, डुब्नुहोस्, केही समय कामबाट छुट्टी लिनुहोस्, फास्टिङमा आउनुहोस्, प्रभुसँग समय बिताउनुहोस्। भविष्यको डर छ, चिन्ता छ, केही समय कामबाट छुट्टी लिनुहोस्, प्रभुको उपस्थितिमा आउनुहोस्, प्रभुको वचन पल्टाउनुहोस्। प्रभु बोल्नुहुन्छ, जबसम्म प्रभु बोल्नुहुन्न प्रभुको उपस्थिति नछोड्नुहोस्। परमेश्वरको इच्छा जब प्रकट हुन्छ त्यहाँ विश्वास सुरु हुन्छ। आमेन। यो कुरा सुन्नुहोस् प्रियहरू, परमेश्वर आफ्नो वचन अनुसार उहाँले आफ्नो वचनमा के भन्नुभएको छ त्यो अनुसार काम गर्न उहाँ पुरा प्रतिबद्ध र समर्पित हुनुहुन्छ। अरू कुरामा उहाँ प्रतिबद्ध हुनुहुन्न। यहाँ नलेखेको कुरा उहाँले गर्छु भनेर कहीँ भन्नुभएको छैन, अनि उहाँले त्यो गर्नु पनि हुन्न। यहाँ उहाँले जे भन्नुभएको छ त्यही उहाँले गर्नुहुन्छ। किन त्यस्तो उहाँले यहाँ लेखेको कुरा मात्रै गर्ने किन? किनभने उहाँले हाम्रो लागि गर्ने, गर्न चाहने, दिने, दिन चाहने सबै कुराहरू उहाँले आफ्नो वचनमा प्रकट गरिसक्नु भएको छ। आमेन, हालेलुया। त्यसो भए मेरो परिवारको बारेमा उहाँले यहाँ बोलिसक्नु भएको छ, उहाँको इच्छा। त्यसो भए मेरो स्वास्थ्यको बारेमा उहाँले यहाँ बोलिसक्नु भएको छ। त्यसो भए मेरो आर्थिकको बारेमा, मेरो बिजनेसको बारेमा उहाँले यहाँ बोलिसक्नु भएको छ। त्यसो भए यो डिप्रेसनलाई कसरी जित्ने, मैले यो अशान्तिमा शान्ति मैले कसरी पाउने, यहाँ उहाँले भनिसक्नु भएको छ। यहाँ उहाँले तरिका दिइसक्नु भएको छ। हालेलुया, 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 हालेलुया। उहाँले हाम्रो जीवनमा गर्न चाहनु भएको र उहाँले हाम्रो जीवनमा गर्ने सबै कुराहरू उहाँले आफ्नो वचनमा प्रकट गरिसक्नु भएको छ। अब एउटा विश्वासीको काम चाहिँ त्यसलाई खोज्ने अनि भेट्टाउने। त्यही भएर त प्रभुले आफ्नो वचनमा दिन रात वचन मनन गर भन्नुभयो। तपाईँ जब दिन रात तपाईँले वचन मनन गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, त्यहाँ तपाईँले पाउनुहुन्छ धर्मीले इच्छा गरेको कुरा मन्जुर गरिनेछ। खोज्नुहोस्, तपाईँले वचनमा पाउनुहुन्छ। तेरो जवानी चिलको जस्तै फेरि नयाँ हुनेछ। हालेलुया, आमेन। सत्य मार्गमा हिँड्नेहरूलाई उहाँले कुनै असल थोकबाट उहाँले वञ्चित राख्नुहुन्न। खोज्नुहोस् वचनमा। तपाईँ कतिजना वचन पल्टाउन अल्छी हुनुहुन्छ? तपाईँ कतिजना वचन अध्ययन गर्न अल्छी हुनुहुन्छ? तपाईँ कतिजना खोज्न अल्छी हुनुहुन्छ? त्यसकारण तपाईँको विश्वासलाई सुकेनास रोग लागेको छ। यत्रो 5 किलोको भारी पनि उचाल्न नसक्ने भएर बसेको छ तपाईँको विश्वास। तर त्यही विश्वासलाई तपाईँले निर्माण गर्नुभयो भने म तपाईँलाई बताउन चाहन्छु, यो विश्वास चाहिँ संसारलाई जित्ने विश्वास हो। पहिलो यूहन्ना 5:4 पद अनुसार यो विश्वासले तपाईँ जीवनमा राजाले चाहिँ राज्य गर्नुहुन्छ। हालेलुया, आमेन, ग्लोरी टु गॉड। सबै कुरा उहाँले बोलिसक्नु भएको छ। एक, त्यहाँ लिखित वचन छ, लेखेको वचन छ। दुई, त्यहाँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। अनि पवित्र आत्माले यो लिखित वचनबाट तपाईँलाई नयाँ र ताजा प्रकाश उहाँले प्रकट गराउनुहुन्छ। यो एउटा सिक्रेट, यो एउटा रहस्य, धेरैले नबुझ्ने। यो बाइबल चाहिँ पुरानो पुस्तक हो प्रियहरू, बुझ्दै हुनुहुन्छ? यो 2000 वर्षमा यहाँबाट धेरै शिक्षाहरू आए है, हजारौँ लाखौँले यहाँबाट वचन बोले। जतिले वचन बोले नयाँ वचन पढेनन्।
यहीँभित्र भएकै पुरानो वचन पढेको। यो बाइबल चाहिँ पुरानो पुरानो पुस्तक हो, तर पवित्र आत्माले यहाँबाट दिनुहुने प्रकाश चाहिँ कहिले पुरानो हुँदैन। आमेन। त्यो नयाँ प्रकाश तपाईँले खोज्नु आवश्यक छ। Glory to God. अब सुन्नुहोस्, तपाईँले जे र जति प्रकाश पाउनु भएको छ परमेश्वरको वचनबाट, जति प्रकाश पवित्र आत्माले तपाईँलाई प्रकट गर्नुभएको छ, त्यही स्तरमा तपाईँको विश्वास निर्माण हुन्छ। अनि तपाईँको विश्वासकै आधारमा परमेश्वरले तपाईँको जीवनमा कार्य गर्नुहुन्छ, परमेश्वरबाट तपाईँले प्राप्त गर्नुहुन्छ। म तपाईँलाई फेरि भन्छु, तपाईँले जे वा जति प्रकाश पाउनु भएको छ अथवा पवित्र आत्माले जति प्रकाश प्रकट गर्नुभएको छ तपाईँलाई, जति यहाँबाट तपाईँले बुझ्नु भएको छ, त्यही स्तरमा तपाईँको विश्वास निर्माण हुन्छ। अनि परमेश्वरले जहिले पनि हाम्रो विश्वासको स्तर अनुसार कार्य गर्नुहुन्छ। तपाईँ कसरी विश्वास गर्नुहुन्छ, तपाईँ कति विश्वास गर्नुहुन्छ, त्यो महत्त्वपूर्ण छ। म बिमारी छु, म औषधि खाम कि नखाम, म हस्पिटल जाम कि नजाम, यो तपाईँले मलाई सोध्नु हुँदैन, यो तपाईँले मलाई सोध्ने होइन। तपाईँको विश्वास अनुसार गर्नुहोस्। आमेन। पवित्र आत्मालाई सोध्नुहोस्, आफ्नो विश्वासलाई चेक गर्नुहोस्। तपाईँ शङ्का गर्नुहुन्छ, डराउनुहुन्छ, तर मण्डलीमा पास्टरले भनेको सुनेको आधारमा प्रभुले निको पार्नुहुन्छ भनेर तपाईँ डक्टर कहाँ गइराख्नु भएको छैन, औषधि खाइराख्नु भएको छैन, समस्या आउन सक्छ। सो औषधि खानु, हस्पिटल जानु यो गलत होइन है। यसको सहाराले पनि तपाईँ प्रार्थना गरेर तपाईँ निको हुन सक्नुहुन्छ। तर वचनले कार्य गर्छ। तपाईँले आफ्नो विश्वास बढाउनु भयो भने वचनले काम गर्छ, वचनले निको पार्न सक्छ, वचनले छुटकारा दिन सक्छ। आमेन। तर फेरि वचनले छुटकारा दिन्छ, हामी विश्वासी त अनि वचनमै भर पर्नुपर्छ, त्यो होइन। विश्वास निर्माण नहुन्जेल तपाईँले यसको सहारा लिन सक्नुहुन्छ। प्रभु तपाईँलाई निको पार्न चाहनुहुन्छ अनि यो सबै कुराहरू पनि हामीलाई निको पार्नको लागि नै छ। आमेन। सो प्रभुमा आफ्नो विश्वास बढाउनुहोस्। तपाईँको विश्वास नबढुन्जेलसम्म है तपाईँले यी कुराहरूको सहारा पनि तपाईँले लिन सक्नुहुन्छ। प्रभुमा भरोसा गर्नुहोस्, प्रभुमा विश्वास गर्नुहोस्। उहाँको वचनअनुसार उहाँले तपाईँलाई निको पार्नुहुन्छ, उहाँले तपाईँलाई निको पारिसक्नु भएको छ। यो कुरा विश्वास गर्नुहोस्। ईश्वरीय चङ्गाई चाहिँ परमेश्वरबाट आउँछ। तर बुद्धिमा प्रभुले मलाई निको पार्नुहुन्छ भन्दैमा तपाईँ अस्वस्थ खानेकुरा खाने, ए प्रभुले मलाई निको पारिहाल्नुहुन्छ नि भनेर तपाईँ एक्सर्साइज पनि नगर्ने, होइन, आफ्नो शरीरलाई हानि हुने कुराहरू खाने, यो तपाईँले बन्द गर्नुहोस्। जसरी विश्वासमा आशा सम्मिलित हुन्छ, विश्वासमा धैर्य सम्मिलित हुन्छ, विश्वासले बुद्धिद्वारा पनि काम गर्छ। आमेन। त्यो कारणले गर्दाखेरि स्वस्थ खानेकुरा खानुहोस् प्लिज। शरीरलाई बल दिने खानेकुराहरू खानुहोस्। आफ्नो शरीरलाई, आफ्नो स्वास्थ्यलाई सधैँ स्वस्थ बनाइराख्नुहोस्। असल खाएर, स्वस्थ खानेकुरा खाएर तपाईँको स्वास्थ्यलाई तपाईँले जाँचिराख्नु पनि आवश्यक छ। इभन कतिचोटि तपाईँले विज्ञहरूबाट, डाक्टरहरूबाट परामर्श लिएर पनि तपाईँले त्यो कुराहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। जोसुवा सेलमान भन्ने एकजना प्रेरितले यसरी भन्नुहुन्छ, आफ्नो शरीरमा महँगो लुगा लगाउनुभन्दा अगाडि, आफ्नो शरीरमा महँगो गरगहना लगाउनुभन्दा अगाडि आफ्नो शरीरभित्र स्वस्थ खानेकुरा हाल्न सिक्नुहोस्। आमेन। मेरो प्रजा ज्ञानको कमीले नष्ट भएका छन् भन्छ। कतिवटा तपाईँलाई ज्ञान हुन आवश्यक छ। कतिवटा रोगहरू, जुन रोगहरूमा विश्वासी एकदमै फसिराखेको छ, विश्वासी एकदमै तनावमा छ, तपाईँ ठिक तरिकाले सुत्नुभयो, मस्त निन्द्रा पुग्ने गरेर, तपाईँले ठिक खानेकुरा खानुभयो, स्वस्थ खानेकुरा, तपाईँको शरीरलाई हुने स्वस्थ खानेकुरा, तपाईँले ठिक तरिकाले एक्सर्साइज गर्नुभयो, बिहान बेलुका मजाले हिँड्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, पसिना बग्ने गरेर, अनि तनाव लिनुहुन्न, प्रशस्त प्रार्थना गर्नुहुन्छ, प्रशस्त पानी पिउनुहुन्छ, कतिवटा तपाईँलाई तनाव दिइराखेको रोग तपाईँसँग हुँदैन। अनि यो कुराहरू म यसकारण तपाईँलाई भन्दैछु, प्रभु चाहनुहुन्छ तपाईँ स्वस्थ भएर जिएको। आमेन, आमेन। अनि धेरैचोटि हामी एकदमै ओभर आत्मिकी भएर, होइन, अब मैले तपाईँलाई विश्वासकै कुरा सिकाउँदैछु, यो फेरि ए पास्टरले अविश्वासको कुरा सिकायो, होइन, म विश्वासकै कुरा सिकाउँदैछु तपाईँलाई। हालेलुया। तपाईँ स्वस्थ भएर जिउनु प्रभुको इच्छा हो। अनि स्वस्थ व्यक्तिले स्वस्थ जीवनयापन अपनाउनुपर्छ प्रियहरू। आमेन, हालेलुया। तपाईँ बिहान उठेर तपाईँ एक्सर्साइज गर्नुहुन्न, बिहान उठेर तपाईँ दुध चिया र तपाईँ पाउरोटी बिस्कुट तपाईँ खानुहुन्छ, यति तपाईँ दाल भात खानुहुन्छ, दिउँसो फेरि तपाईँ चिया बिस्कुट खानुहुन्छ, बेलुका फेरि यति दाल भात खानुहुन्छ, अनि खाने बित्तिकै भोक लाग्यो सुत्नुहुन्छ। तपाईँलाई सुगर नभएर कसलाई सुगर हुन्छ त? म त विश्वासी हो। अह, तपाईँले शैतानलाई ठाउँ दिनुभयो। किन ठाउँ दिनुभयो? किनकि तपाईँ यो कुराहरूमा तपाईँले लापरवाही अपनाउनु भयो।
आमेन, हालेलुया। त्यसरी नै तपाईँ अब नभन्नुहोस् म त्यो जान्दिनँ, नभन्नुहोस् म त्यो अफोर्ड गर्न सक्दिनँ, त्यो स्वस्थ खानेकुरा खानलाई कहाँ पैसा पुग्छ। विश्वास गर्नुहोस्, म तपाईँलाई विश्वासको कुरा सिकाउँदैछु। हालेलुया, आमेन। तिमी राजी र आज्ञाकारी भयो भने भूमिको असल थोकहरू खानेछौ भन्छ वचनमा, यशायाह 1:19 पदमा। आमेन। तपाईँको किचनलाई आशिष दिनुहोस्, तपाईँको भण्डारलाई आशिष दिनुहोस्। विश्वास गर्नुहोस्, मेरो घरमा खानेकुराको अभाव कहिले हुँदैन, खानेकुराहरू किन्ने पैसाको अभाव कहिले हुँदैन। यो कुरा पनि तपाईँले आफ्नो विश्वास प्रयोग गर्न सक्नुहुन्छ। हालेलुया, आमेन, ग्लोरी टु गड। विश्वास गर्नुहोस्, परमेश्वरले पुर्याउनुहुन्छ। विश्वास गर्नुहोस्, परमेश्वरले जुटाउनुहुन्छ। त्यसरी नै तपाईँ अभावमा हुनुहुन्छ भने विश्वास गर्नुहोस्, उहाँले जुटाउनुहुन्छ। तर है उहाँले जुटाउनुहुन्छ भनेर विश्वास गरेर प्रार्थना गरेर कुरी नबस्नुहोस्। रोप्न थाल्नुहोस्, काम गर्न थाल्नुहोस्, परिश्रमी हुनुहोस्, मेहनती हुनुहोस्, ज्ञान बुद्धि प्राप्त गर्नुहोस्, दिन थाल्नुहोस्, अल्छी नहुनुहोस्। हालेलुया, आमेन, ग्लोरी टु गड। सो मैले यहाँनिर अलिकति तपाईँलाई प्र्याक्टिकल कुरा पनि मैले तपाईँलाई सिकाएँ है, किनकि विश्वासमा हिँड्दै गर्दा कति हामी बुद्धिमा पनि हिँड्नुपर्ने हुन्छ। बाइबल भन्छ शैतानलाई मौका नदेऊ। शैतानलाई हामी कसरी मौका दिन्छौँ? जब हामी जे पाए त्यही सोच्छौँ, शैतानले मौका पाउँछ। धेरै जे पाए त्यही सोचेपछि तनाव, चिन्ता, शैतानले मौका पाउँछ। जब हामी जे पाए त्यही बोल्छौँ, शैतानले मौका पाउँछ। जब हामी जे पाए त्यही गर्छौँ, जे पाए त्यही खान्छौँ, शैतानले मौका पाउँछ। हामी शैतानलाई मौका दिनु हुँदैन। कतिचोटि हामी शैतानसँग युद्ध गरिरहेछौँ, तर धेरैचोटि शैतानसँग भन्दा पनि हामी आफ्नै शरीरसँग युद्ध हारिराखेका हुन्छौँ। जीवनमा राज्य गर्ने भनेको चाहिँ शैतानमाथि राज्य गर्ने हो, तर पहिला आफैमाथि राज्य गर्न हामीले सिक्नुपर्छ। आत्मसंयम भन्छ नि, कन्ट्रोल गर्न सिक्नुपर्छ। आत्मनियन्त्रण, डिसिप्लिनमा रहन हामीले सिक्नुपर्छ। आमेन, हालेलुया, ग्लोरी टु गड। कतिवटा खानेकुराहरू हाम्रो शरीरको लागि राम्रो हुँदैन, त्यो कुरा हामीलाई थाहा हुन्छ र पनि जिब्रोलाई त्यो कुरा मनपर्छ अनि हामी छोड्न सक्दैनौँ। म तपाईँलाई भन्छु, यो अनुशासन होइन, यो लत हो। अनि योले गर्दाखेरि कतिवटा रोगहरूलाई हामी मौका दिइराखेको हुन्छौँ। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। यहाँ परमेश्वर स्वयं वास गर्नुहुन्छ। यहाँ कुनै रोग रहन पाउँदैन, असम्भव। अनि त्यो रोग आउने ढोका हामीले खोल्नु हुँदैन, जे पाए त्यही खाएर, जस्तो पाए त्यस्तो खाना खाएर। म त गरिब हुँ भन्ने सोच्छौँ, अनि त्यस्तो खानेकुरा कहाँबाट खाने भन्ने सोच्छौँ, अनि हामी होइन एकदमै लापरवाही तरिकाले। मैले भन्न चाहेको शरीरलाई पोषण दिने खानेकुराहरू खानु पनि आवश्यक छ, किनभने यो पुलपिटबाट सधैँ म तपाईँलाई स्वस्थताको कुराहरू सिकाइराखेको हुन्छु, स्वस्थ रहने कुरा सिकाइराखेको हुन्छु, निको हुने कुरा सिकाइराखेको हुन्छु। अनि म तपाईँलाई यो बताउन चाहन्छु, निको हुनको लागि प्रार्थना, विश्वास सँगसँगै बुद्धि पनि आवश्यक छ। आमेन, हालेलुया। सो अन्तिममा म तपाईँलाई यो कुरा बताउन चाहन्छु, महान विश्वास, परमेश्वरलाई उहाँको वचनमा ढुक्क भर गर्नुलाई चाहिँ महान विश्वास भनिन्छ। अनि यो विश्वासमा हामी जिउनु आवश्यक छ। पास्टर जोन यहाँ आउँदै हुनुहुन्छ, अनि मैले उल्था गर्नु पर्थ्यो। मैले 2-3 हप्ता लगातार उहाँको वचन सुने क्या, किन उहाँले बोलेको बुझ्न सकोस् भनेर। किन मलाई मेरो बाउआमाले बोर्डिङ पढाएर हुर्काएको त होइन। FROG, frog, frog भनेको भ्याकुता भनेर मैले 11 कक्षामा गएर थाहा पाएको। भ्याकुतालाई फ्रग भन्छ भनेर मलाई 11 कक्षामा गएर थाहा भएको। तर म स्कुलमा फर्स्ट बोय थिएँ। फेरि हाम्रो पालामा एसएलसी थियो, एसएलसीमा अब होइन सबै तनावमा, सबै तनावमा। अनि मलाई चाहिँ त त फर्स्ट बोय हो, त त पास भइहाल्छ नि भन्थ्यो। तर मलाई चाहिँ इङ्ग्लिस त थाहै छैन, घोकेर लेखे हो, के लेखे के लेखे होइन, घोकेर लेखे हो। इङ्ग्लिस कट्यो भने चाहिँ म कटेँ, इङ्ग्लिस चाहिँ दुःख दिन्थ्यो कि इङ्ग्लिसले धेरै होइन। अनि मैले पास्टर जोन आउँदै गर्दै उहाँको धेरै वचन सुनेँ, मैले धेरै सुनेँ, धेरै सुनेँ। ए म मर्निङ वाकमा जाँदाखेरि उहाँको वचन सुन्दै जाने, उहाँको वचन सुन्दै आउने होइन, प्राय होइन मैले भेटेको त्यो सबै सुनेँ क्या। अनि उहाँले एउटा गवाही यस्तो मिठो भन्नुभएको थियो, मलाई मन पऱ्यो। उहाँले मलाई पैसाको आवश्यक पऱ्यो, अनि उहाँसँग गिटार थियो, अनि उहाँले त्यो गिटार बिक्रीमा राख्यो। अनि एकजना दिदी आउनुभयो त्यो गिटार किन्नलाई। अनि गिटारको प्राइस कति हो? यति, साह्रै महँगो, राम्रो गिटार। अनि त्यो दिदीले पैसा दिएर गिटार लिएर गयो। अनि चेक गर्नु पर्दैन भनेर सोध्यो। ए म त बिर्सेको, कस्तो छ, बज्छ गिटार, बज्छ भनेर। अँ बज्छ, भइहाल्यो, नभए जान्छु भनेर। होइन चेक त गर्नुहोस्। होइन तिमीले भनेपछि भयो। आमेन। होइन तपाईँले भनेपछि भयो, तपाईँले बज्छ भनेपछि बजिहाल्छ नि। सी पास्टर जोनको वचनलाई त्यो दिदीले कस्तो गम्भीरतामा लियो क्या, तपाईँले भनेपछि भयो। धेरैचोटि हामी परमेश्वरले भनेको वचनलाई यसरी गम्भीरतामा लिँदैनौँ। वचनमा लेखिएको छ तर, वचनमा त यस्तो भनेको छ तर, प्रार्थना त गरेको हो तर, है प्रार्थना त गरिदिनु भयो पास्टर बाउले, तर राख्छौँ कि हामी धेरैचोटि भएन भने भनिराख्छौँ। यो चाहिँ अविश्वास हो, यो चाहिँ शङ्का हो। Hallelujah, hallelujah, glory to God. हामी चर्को ताली बजाएर प्रभुलाई महिमा दिनुहोस्।